नमस्कार साथीहरू, आज वैशाख 18 गते बुद्ध जयन्ती सार्वजनिक बिदा। बुद्ध जयन्तीको उपलक्ष्यमा सम्पूर्ण शान्तिप्रेमी नेपाली नागरिकहरूलाई, बुद्ध मार्गीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै आजको यो सार्वजनिक बिदालाई सदुपयोग गर्दै नेपालको सेयर बजारमा लिस्टेड हाई डिभिडेन्ड क्यापेसिटी भएको, हाई डिभिडेन्ड यिल्ड भएका कमर्सियल ब्याङ्कहरूको तेस्रो त्रैमासिक रिपोर्ट आइसकेको छ। तेस्रो त्रैमासिक रिपोर्टको आधारमा कुन कमर्सियल ब्याङ्क कुन वित्तीय सूचाङ्कमा अब्बल र सबल देखिएर कुन कमर्सियल ब्याङ्कहरूको डिस्ट्रिब्युएबल इपिएस डिभिडेन्ड क्यापेसिटी हाई देखियो, टप 5 डिस्ट्रिब्युएबल इपिएस भएका कमर्सियल ब्याङ्कहरूको बारेमा जानकारी दिनुको साथसाथै टप 5 हाइएस्ट डिभिडेन्ड क्यापेसिटी भएका मध्येबाट दोस्रो नम्बरमा पर्न सफल सिद्धार्थ ब्याङ्क लिमिटेडको टेक्निकल अवस्था पनि के छ भन्ने सन्दर्भमा आजको भिडियोमा तपाईहरुलाई जानकारी गराउने जमर्को गरेका छौँ। सेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन लगानी गर्दा साह्रै पीडा दिन्छ यो क्षेत्रले। त्यसकारण बुझेर, सिकेर, अध्ययन गरेर लगानी गर्न चाहनुहुन्छ भने महिनाको एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्ने क्रममा हामीले हिजोबाट सुरु गरेका छौँ। हिजो इन्ट्रोडक्सन मात्र भएको छ, आजबाट हाम्रो फर्मल कोर्स सुरु हुँदैछ। तपाईहरु जुनसुकै ठाउँबाट हाम्रो यो कोर्समा जोडिएर सेयर बजारका एडभान्स फन्डामेन्टल र टेक्निकलका कुराहरू सिक्न चाहनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो landline number, mobile number, WhatsApp, Viber, TikTok, Messenger मार्फत हामीलाई कन्ट्याक्ट गरेर आजबाट फर्मल रूपमा सुरु हुने कार्यक्रममा तपाईहरु सहभागी हुन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको भिडियोमा हामीले नेपालको सेयर बजारमा लिस्टेड 19वटा कमर्सियल ब्याङ्कहरूले रिपोर्ट पस्किसकेका छन्। थर्ड क्वार्टरको रिपोर्टको आधारमा यी कमर्सियल ब्याङ्कहरूका विभिन्न वित्तीय सूचाङ्कहरूलाई केलाउँदाखेरि सबभन्दा उत्कृष्ट डिभिडेन्ड क्यापेसिटी हाई भएका कम्पनीहरू, ब्याङ्कहरू कुन कुन परे र कमजोर ब्याङ्कहरू कुन कुन परे भन्ने सन्दर्भमा हामीले जानकारी गराउन खोज्दैछौँ। अहिले मार्केटमा सबभन्दा महँगो प्राइस भएको एभरेस्ट ब्याङ्क लिमिटेड रहेछ, जसको 697 यसको मार्केट प्राइस रहेछ। अन्तिम स्ट्यान्डर्ड चार्टरको 639 रहेछ, नबिलको 528, एसबिआईको 397.9, सिद्धार्थको 389 र एनआइसी एसियाको 358 हाइएस्ट मार्केट प्राइस भएका टप कमर्सियल ब्याङ्कहरू यी पऱ्यो भने एकदमै कम र 200 भन्दा पनि तल मार्केट प्राइस भएकोमा प्रभु ब्याङ्क रहेछ 196, एनआइएमबी रहेछ 198, त्यस्तै गरी हिमालयन सिटिजन, लक्ष्मी सनराइज, केबिएल लगायतका कम्पनीहरूको अहिले पनि मार्केट प्राइस एकदमै अन्डर भ्यालुमा छ भन्ने कुरा राखिसके पछाडि अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको पेड अप क्यापिटल हो। पेड अप क्यापिटलको आधारमा सबभन्दा हाइएस्ट पेड अप क्यापिटल भएको ग्लोबल आइएमई बैंक लिमिटेड रहेछ, जसको 38 अरब 11 करोड 58 लाख 53 हजार यसको चुक्ता पुँजी रहेछ। चुक्ता पुँजीमा एकदम लार्ज क्याप भएको कमर्सियल ब्याङ्कमा यो पर्दछ। दोस्रोमा एनआइएमबी जसको 34 अरब 12 करोड 85 लाख 95 हजार, तेस्रोमा नबिल 27 अरब 5 करोड 69 लाख 97 हजार, लक्ष्मी सनराइजको 26 अरब 78 करोड 11 लाख 63 हजार, कुमारीको 26 अरब 22 करोड 58 लाख 61 हजार र प्रभुको 23 अरब 54 करोड 24 लाख 90 हजार यसको पेड अप क्यापिटल रहेछ। यसरी हाइएस्ट पेड अप क्यापिटल धेरै सप्लाई भएका ब्याङ्कहरूमा टपमा यी ब्याङ्कहरू परे। सबभन्दा बढी सप्लाई भएको ग्लोबल आइएमई ब्याङ्क पर्यो भने एकदमै कम सप्लाई भएको ब्याङ्किङ सेक्टरमा एकदमै थोरै पुँजी भएको स्ट्यान्डर्ड चार्टर ब्याङ्क पर्दो रहेछ, जसको 10 अरब 4 करोड 23 लाख 68 हजार मात्र यसको के छ त भन्दा चुक्ता पुँजी छ। एसबिआईको 11 अरब 33 करोड 51 लाख 24 हजार रहेछ। माछापुच्छ्रे ब्याङ्कको 12 अरब 8 करोड 62 लाख 11 हजार, सानीमा 13 अरब 58 करोड 15 लाख 25 हजार, एभरेस्ट ब्याङ्क 13 अरब 72 करोड 13 लाख 76 हजार र एग्रिकल्चर 14 अरब 30 करोड 55 लाख 19 हजार। यसरी थोरै पुँजी भएका ब्याङ्कहरूमा एक नम्बर स्ट्यान्डर्ड चार्टर, एसबिआई, एमबिएल लगायतका कम्पनीहरू परे भने अब हामी लगानीकर्ताले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। जुन ब्याङ्कको रिजर्भ हाई हुन्छ त्यो ब्याङ्क फन्डामेन्टल रूपमा मजबुत मानिन्छ, लङ टर्मको लागि लगानी गर्ने एकदम बेस्ट हुन्छ भनेर हामी थ्योरीमा पढ्ने गर्छौँ। नबिल ब्याङ्कको 38 अरब 77 करोड 38 लाख 46 हजार, 27 अरब पुँजी भएको यो कम्पनीको रिजर्भ 38 अरब 77 करोडभन्दा माथि छ, एकदमै बेस्ट हो। यो पेड अप क्यापिटलभन्दा हाई रिजर्भ हुनु भनेको एकदमै राम्रो हो भनेर हामीले बुझ्छौँ। एनआइएमबीको 198 जम्मा प्राइस छ, तर यसको रिजर्भ 34 अरब 3 करोड 33 लाख 47 हजार रिजर्भ छ, एकदमै राम्रो हो यो पनि। ग्लोबल आइएमई ब्याङ्कको 29 अरब 93 करोड 13 लाख 73 हजार, नेपाल ब्याङ्क लिमिटेडको 25 अरब 29 करोड 1 लाख 61 हजार, जबकि यसको जम्मा पुँजी कति छ भन्दा 14 अरब, 14 दुना 28, लगभग डबल यसको पेड अप क्यापिटल छ। लक्ष्मी सनराइजको 20 अरब 10 करोड 59 लाख 69 हजार, एभरेस्ट ब्याङ्कको 19 अरब 79 करोड 58 लाख 48 हजार यसको रिजर्भ रहेछ। रिजर्भमा एकदम उत्कृष्ट कमर्सियल ब्याङ्कहरू यी परे भने रिजर्भ एकदमै कमजोर भएकामा माछापुच्छ्रे ब्याङ्कको जम्मा 8 अरब 22 करोड 47 लाख 72 हजार रहेछ। सिटिजनको 8 अरब 68 करोड 23 लाख 16 हजार, एसबिआई, सानिमा, एनआइसी एसिया, प्रभु लगायतका ब्याङ्कहरूको रिजर्भ अलिक कम देखियो भने रिजर्भमा उत्कृष्ट नबिल देखियो। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। नेट प्रफिटमा पनि नबिलले आफूलाई एक नम्बरमा उभ्याउन सफल भएको रहेछ। यसले चाहिँ 6 अरब 76 करोड 46 लाख 48 हजार यो थर्ड क्वार्टरसम्म उसले नाफा आर्जन गर्न सफल भएको रहेछ। ग्लोबल आइएमई ब्याङ्क 4 अरब 40 करोड 11 लाख 77 हजार, पुँजी सबभन्दा बढी यसैको छ, तर नाफा पुँजी अनुसार कम रहेछ। कुमारी ब्याङ्क लिमिटेडको पनि 4 अरब 17 करोड 80 लाख 48 हजार, यसले पनि आक्रामक रूपमा नाफा बढाउन सफल भएको छ। एभरेस्ट ब्याङ्कको पुँजी जम्मा 13 अरब, तर नाफा 3 अरब 32 करोड 93 लाख 15 हजार रहेछ। एनआइएमबीको 3 अरब 14 करोड 67 लाख 69 हजार र प्राइम कमर्सियल ब्याङ्कको 3 अरब 8 करोड 93 लाख 35 हजार नेट प्रफिट। नेट प्रफिटमा सबभन्दा हाइएस्ट नेट प्रफिट गर्नेमा नबिल ग्लोबल आइएमई ब्याङ्क पऱ्यो भने सबभन्दा कम नेट प्रफिट गर्नेमा जम्मा यसले 14 लाख तिन चौ कति गरेछ भन्दा 1 करोड चालिस एक 14 करोड 3 लाख 24 हजार मात्र यसले नाफा गरेछ, जम्मा नाफा। हिमालयन ब्याङ्कले कति गरेछ त भन्दा 76 करोड 25 लाख 36 हजार मात्रै गरेछ। प्रभुले 85 करोड 15 लाख 23 हजार। यी तिनवटा ब्याङ्कको नाफा अरबभन्दा तल रहेछ भने एडिबिएल 1 अरब 6 करोड 80 लाख 11 हजार, सिटिजन 1 अरब 30 करोड, एसबिआई 1 अरब 46 करोड। यस नेट प्रफिटमा सबभन्दा कम नेट प्रफिट गर्नेमा एनआइसी एसिया, हिमालयन ब्याङ्क, प्रभु जसको नेट प्रफिट अरबभन्दा पनि तल छ भने सबभन्दा हाइएस्ट नेट प्रफिट गर्नेमा नबिल ब्याङ्क पर्न सफल भएको रहेछ भन्ने कुरा राखिसकेपछि अर्ने इपिएसमा पनि सबभन्दा उत्कृष्ट इपिएस भएको कम्पनी नबिलै देखियो, 33.34, 20 भन्दा माथि इपिएस भएको राम्रो हुन्छ भनेर हामीले पढ्छौँ। एभरेस्ट ब्याङ्क लिमिटेडको 32.35 छ, त्यसै गरी स्ट्यान्डर्डको 27.64 छ, नेपाल ब्याङ्कको 25.34 छ, सानिमाको 22.93 छ, कुमारीको 21.24 छ। यी कम्पनीहरूको इपिएस 20 भन्दा माथि छ र तिनमा पनि सबभन्दा बढी इपिएस भएको नबिल र एभरेस्ट ब्याङ्क इपिएस 20 भन्दा माथि भएको राम्रो भनेर हामीले पढ्छौँ। सबभन्दा कमजोर इपिएसमा एनआइसी एसिया जम्मा 1.25, हिमालयन ब्याङ्क जम्मा 4.5, प्रभु, एडिबिएल, लक्ष्मी सनराइज, सिटिजन यिनीहरूको इपिएस एकदमै कमजोर देखियो भने अब यी कम्पनीहरूमा अहिले बजारमा सबभन्दा सस्तो अन्डर भ्यालु भएको कुमारी ब्याङ्क पर्दो रहेछ, जसको जम्मा 10.23 मात्र यसको पी रेसियो रहेछ। नेपाल ब्याङ्क 10.58, पिसिबिएल 12.11, माछापुच्छ्रे 13.23, एनएमबी 13.39 र ग्लोबल आइएमई ब्याङ्क कति रहेछ त भन्दा 15 रहेछ। यसरी 15 भन्दा पनि बिलो पी रेसियो भएकोमा कुमारी, एनबिएल, पिसिबिएल, एमबिएल लगायतका कम्पनी रहेछन् भने पी रेसियो एकदम हाई भएको एनआइसिएसी एकदम ओभर भ्यालुडमा रहेछ यो 286.4। त्यसै गरी हिमालयनको पनि ओभर भ्यालु रहेछ, प्रभुको पनि ओभर भ्यालु रहेछ, एग्रिकल्चरको पनि ओभर भ्यालु, एसबिआई, स्ट्यान्डर्ड चार्टर लगायतका कम्पनीहरूको मार्केट प्राइस अहिले ओभर भ्यालुडमा रहेछ पी रेसियोबाट तुलना गर्दाखेरि। अर्को प्राइस बुक भ्यालु रेसियोबाट एकदमै under value company Nepal bank limited देखियो, जसको पिई पनि 10.58 थियो। एनआइएमबीको यो 0.99 छ, एचबिएलको 1.17 छ, लक्ष्मी सनराइजको 1.24 छ, ग्लोबल आइएमई 1.29 र सिटिजन 1.31। बिलो 3 भएको अन्डर भ्यालु भनेर हामीले प्राइस बुक भ्यालु रेसियोमा पढ्छौँ। यिनी सबैको बिलो 3 नै छ भने बिलो अफ एबोभ 3 त कसैको पनि रहेछ। सबै ब्याङ्कहरू प्राइस बुक भ्यालु रेसियोबाट अन्डर भ्यालुमा रहेछन् र सबभन्दा प्राइस बुक भ्यालु रेसियोमा चाहिँ स्ट्यान्डर्ड चार्टर तुलनात्मक रूपमा महँगो देखियो भने हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको रिटर्न अन इक्विटी हो, जुन 10 भन्दा माथि भएको राम्रो मानिन्छ, 15 भन्दा माथि भएको ज्यादै राम्रो मानिन्छ। यस मानेबाट हेर्दाखेरि नबिल 13.7, कुमारी ब्याङ्क 13.4, एभरेस्ट ब्याङ्क 13.24, सानिमा 12.77, स्ट्यान्डर्ड चार्टर 12.64, प्राइम कमर्सियल 11.48 return on इक्विटीमा top कम्पनीहरू यी देखियो भने एकदमै कमजोरमा NIC Asia, Himalayan bank, Prabhu, ADBL, Laxmi Sunrise र एनआइएमबी लगायतका ब्याङ्कहरू आरओईमा एकदमै कमजोर देखिए भने हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको नन पर्फर्मिङ लोन हो, जुन 5% भन्दा बिलो भएको कम्पनी लगानी योग्य हुन्छ भनेर हामीले पढ्ने गर्छौँ। यस मानेबाट सबभन्दा कम एनपिएल भएको एभरेस्ट ब्याङ्क जम्मा 0.61% मात्रै छ। 1 रुपियाँ लगानी गर्दा 61 पैसा मात्रै यसको डुबेको छ। 100 रुपियाँ लगानी गर्दा, 1 रुपियाँ होइन, 100 रुपियाँ लगानी गर्दा जम्मा 61 पैसा यसको खराब कर्जामा गएको छ भने स्ट्यान्डर्ड चार्टरको 1.81 छ, एसबिआईको 2.53 छ, सिद्धार्थ ब्याङ्क जसको हामी टेक्निकल पनि एनालाइसिस गर्छौँ 3.71 छ, सानीमा 3.79 छ, माछापुच्छ्रे 4.1। यसरी 5 बिलो एनपिएल भएका उत्कृष्ट ब्याङ्कहरू यी परे भने एबोभ 5 भएकोमा एनआइसी एसिया, प्रभु जसको 8.85 8.84 छ, एनआइएमबी 8.41 छ, हिमालयन 7.98 छ, कुमारीको पनि 5 भन्दा माथि रहेछ 6.94, सिटिजनको पनि 5 भन्दा माथि छ। यसरी 5 भन्दा माथि एनपिएल भएका कमर्सियल ब्याङ्कहरूमा यी कमर्सियल ब्याङ्कहरू परे, जुन कमर्सियल ब्याङ्कहरूको एनपिएलबाट विश्लेषण गर्दा यी कम्पनीहरू अलिक जोखिममा छन्, यीबाट हामीले डिभिडेन्डको आशा गर्न सकिन्न भनेर बुझ्नुपर्ने हुन्छ। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो। बुक भ्यालुको आधारमा सबभन्दा उत्कृष्ट बुक भ्यालु भएको कम्पनी चाहिँ नेपाल ब्याङ्क लिमिटेड देखियो, जसको मार्केट प्राइस जम्मा 268 छ, बुक भ्यालु 272.79 छ। हामीले के भनेर पढ्छौँ भन्दा इन्ट्रान्सिक भ्यालुमा जुन कम्पनीको मार्केट प्राइस भन्दा बुक भ्यालु हाई छ भने त्यो कम्पनीमा आँखा चिम्लेर लगानी गरे हुन्छ भनेर पढ्छौँ। तर यो कम्पनीले डिभिडेन्डै दिन्न, यो कम्पनीले डिभिडेन्डै दिन्न भने कसरी आँखा चिम्लेर लगानी गर्ने भन्ने पनि हाम्रो आरोप छ। यो कम्पनीले राम्रो डिभिडेन्ड दिएको इतिहास देखिँदैन, त्यसकारण यो कम्पनीको बुक भ्यालु भन्दा मार्केट प्राइस कम छ, यो कम्पनीप्रति लगानीकर्ता विश्वस्त छैनन् भन्ने कुरा बुझ्न सकिन्छ। त्यस्तै गरी एभरेस्ट ब्याङ्कको 244.27, नबिलको 243.3, एग्रिकल्चरको 230.49, स्ट्यान्डर्ड चार्टरको 218.59, सिद्धार्थको 216.73, 200 भन्दा माथि बुक भ्यालु भएको ज्यादै राम्रो हुन्छ भनेर हामीले थ्योरीमा पढ्छौँ। यस मानेबाट उत्कृष्ट कमर्सियल ब्याङ्कहरूमा नेपाल ब्याङ्क, इबिएल, नबिल, एडिबिएल लगायतका कम्पनीहरू रहेछन् भने बुक भ्यालु सबभन्दा कमजोर भएको प्रभु रहेछ 146.26, सिटिजन 155.99, केबिएलको 158.53, एमबिएलको 168.05, प्राइम कमर्सियलको 171.28 र हिमालयन ब्याङ्कको 171.96। यी अलिक कम बुक भ्यालु भएका कमर्सियल ब्याङ्कहरूमा परे। बुक भ्यालुबाट उत्कृष्ट नेपाल ब्याङ्क र एभरेस्ट ब्याङ्क लगायतका कम्पनीहरू पर्दा रहेछन् भन्ने कुरा राखिसके पछाडि अब हामीले अरू इन्डिकेटर पनि हेरौँ। अरू इन्डिकेटरबाट पनि हेर्दाखेरि कुन ब्याङ्कहरू राम्रो देखिन्छन् भन्ने सन्दर्भमा हामीले हेर्नुपर्ने अर्को छ तपाईँको प्राइस बुक भ्यालु भयो, त्यस्तै गरी यो आरओई पनि हेरिसकियो, अब यो एनपिएल पनि हेरिसकियो। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको यो डिस्ट्रिब्युटेबल प्रफिट हो। डिस्ट्रिब्युटेबल प्रफिटमा सबभन्दा हाइएस्ट डिस्ट्रिब्युटेबल प्रफिट पनि नबिलको रहेछ, 4 अरब 37 करोड 36 लाख 17 हजार यसले बान्ड मिल्ने नाफा जम्मा गरे बसेको छ। जुन नाफा यसको यति छ भने एभरेस्ट ब्याङ्कको 4 अरब 4 करोड 50 लाख 69 हजार, ग्लोबल आइएमईको 3 अरब 5 करोड 3 अरब 54 करोड 69 लाख, त्यस्तै गरी एसबिएलको 2 अरब 79 करोड 94 लाख 84 हजार, सानिमाको 1 अरब 89 करोड 15 लाख 66 हजार, स्ट्यान्डर्ड चार्टरको 1 अरब 35 करोड 47 लाख 47 हजार बान्ड मिल्ने नाफा रहेछ। बान्ड मिल्ने नाफामा टप कमर्सियल ब्याङ्कहरूमा नबिल, एभरेस्ट, ग्लोबल आइएमई ब्याङ्क पऱ्यो भने नेगेटिभ बान्ड मिल्ने नाफा नेगेटिभ भएको NIC Asia, Himalayan bank, Prabhu, NIMB, KBL, Citizen यी कम्पनीबाट, यी ब्याङ्कबाट हामीले डिभिडेन्डको आशा गर्न सक्दैनौँ, किन भन्दा यीसँग बान्ड मिल्ने नाफै छैन, पोजिटिभ नाफै छैन। त्यसकारण यी कम्पनीमा डिभिडेन्ड खान्छु भनेर लगानी गर्न उचित देखिएन भन्ने कुरा राख्न चाह्यो भने अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर, जुन इन्डिकेटरबाट यो कम्पनीले कति डिभिडेन्ड दिन सक्छ भनेर एउटा आकलन गर्न सकिन्छ। एभरेस्ट ब्याङ्कले आउने वर्ष यो वर्षको नाफाबाट करिब 30% डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर एक नम्बर डिभिडेन्ड क्यापेसिटी हाई भएको कमर्सियल ब्याङ्कमा देखियो भने सिद्धार्थ ब्याङ्कको 20.27 रहेछ। यसको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। यसको केही दिन अगाडि विश्लेषण गरेका थियौँ। एभरेस्टको नबिल 16.16, सानीमा 13.93, स्ट्यान्डर्ड चार्टर 13.49 र एसबिआई 9.05। उत्कृष्ट डिस्ट्रिब्युटेबल इपिएस 20 भन्दा माथि डिस्ट्रिब्युटेबल इपिएस भएका दुईटा एभरेस्ट र सिद्धार्थ बैंक देखिए भने एकदमै नेगेटिभ डिस्ट्रिब्युटेबल इपिएस भएका जसले डिभिडेन्ड दिनै पाउँदैनन्, दिनै सक्दैनन्, NIC Asia, Himalayan bank, Prabhu, NIMB, KBL, Citizen देखिए। अब तपाईहरूलाई यो सबै इन्डिकेटरबाट अब सार संक्षेपमा हामी के भन्न चाहन्छौँ भने तपाईहरूले डिभिडेन्ड खानको लागि कमर्सियल बैंक खरिद गर्दै हुनुहुन्छ भने एक नम्बरमा एभरेस्ट बैंक राख्नुहोस्, दोस्रोमा सिद्धार्थ बैंक राख्नुहोस्, तेस्रोमा नबिल राख्नुहोस्, चौथोमा सानिमा र पाँचौँमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई तपाईँले आफ्नो पोर्टफोलियोमा यी मध्येबाट उत्कृष्ट डिभिडेन्ड क्यापेसिटी भएका ब्याङ्कहरू राख्न सक्नुहुन्छ। अब समग्र सबै इन्डिकेटरबाट एभरेजमा सबभन्दा राम्रो बैंक कुन देखियो त भन्दा नबिल, एक नम्बरमा नबिल राख्न चाहे, दोस्रोमा एभरेस्ट बैंक, तेस्रोमा सिद्धार्थ, चौथोमा चाहिँ सानिमा, पाँचौँमा चाहिँ स्ट्यान्डर्ड चार्टर बैंक मैले टप 5 कमर्सियल ब्याङ्कमा राख्न चाहेँ भन्ने कुरा फन्डामेन्टलबाट यी कमर्सियल ब्याङ्कहरूको जानकारी गराइसकेपछि यो डिभिडेन्ड क्यापेसिटी सेकेन्ड हाइएस्ट भएको सिद्धार्थ ब्याङ्कको हामी टेक्निकल एनालाइसिस पनि गर्न खोज्दैछौँ। यो ब्याङ्कले यहाँबाट तपाईँको 248.57बाट एउटा स्विङ हान्दै कतिमा पुगेछ त भन्दाखेरि तपाईँको 388.57मा पुगेछ। त्यहाँबाट एउटा करेक्सन आएर फेरि कतिसम्म आयो त 339, फेरि एउटा बाउन्स ब्याक दिन गयो 379.81, फेरि त्यहाँबाट करेक्सन भएर आयो तपाईँको 320, त्यहाँबाट फेरि गयो एउटा स्विङ हान्दै 416, त्यसबाट फेरि करेक्सन हुँदै आयो 372, त्यस पछाडि लेटेस्ट हाई यसको कति भयो भन्दा 424सम्मको हाई चुमेर करेक्सन भएर अहिले एउटा मजबुत सपोर्टमा आएर मजाको बुलिस क्यान्डल फर्मेसन गरेको रहेछ। अन्तिम दिन यो लो र यो लोलाई आधार मानेर खिचिएको सपोर्टको ट्रेन्ड लाइनलाई इन्ट्राडेमा ब्रेकडाउन गरेको रहेछ। यो क्यान्डलले यहीँ सपोर्ट लिएको थियो, तर क्लोजिङ दिने बेलामा माथि नै क्लोजिङ दिएर अहिले बन्द दिन सफल भयो र 355देखि 370 यो ब्याङ्कको एउटा मजबुत सपोर्ट हो। किन भन्दा यता रेसिस्टेन्ट थियो, यहाँ रेसिस्टेन्ट थियो, यहाँ रेसिस्टेन्ट थियो, रेसिस्टेन्टको एकदमै मजबुत यहाँ पनि ल यो एरियामा रेसिस्टेन्ट थियो, ल हेर्नुहोस् यो एरियामा, अनि त्यस पछाडि यहाँ पनि रेसिस्टेन्ट, यहाँ पनि रेसिस्टेन्ट, अनि माथि जाँदाखेरि यसैलाई के बनायो त भन्दा सपोर्ट बनायो। त्यही जोनमा आएर अहिले स्ट्रङ सपोर्ट लिएर मजाको बुलिस क्यान्डल फर्मेसन गरेर अन्तिम दिन 3 अङ्कले बढेर बन्द दिएको छ। अब तपाईँ यो कम्पनीमा इन्ट्री गरेर डिभिडेन्ड खान खोज्दै हुनुहुन्छ भने इन्ट्री गर्न उचित समय छ, किनभने एउटा सपोर्ट जोनमा आएर फर्कन खोज्दैछ। होइन ट्रेड गर्छु भन्नुहुन्छ भने अब सोमबारको क्यान्डल हेर्नुहोस्, सोमबारको क्यान्डल कम्तीमा पनि 392तिर गएर क्लोजिङ दियो भने तपाईँ इन्ट्री गरेर 410देखि 425को टार्गेट राखेर यता 10, यता चाहिँ तपाईँको 18देखि तपाईँको यता चाहिँ 425 भनेपछि 25 रुपियाँ, यता चाहिँ 8 रुपियाँ, 8 रुपियाँ, 33 रुपियाँ जतिको मार्जिन राखेर तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। अब राम्रो डिभिडेन्ड क्यापेसिटी भएकोमा दोस्रो नम्बरमा पर्ने ब्याङ्क यो परेको हुनाले यसपालि माथि जाँदा बजार पोजिटिभ भयो र माथि नेप्से पनि माथि गयो र ब्याङ्किङ सेक्टर पनि माथि गयो भने 410देखि 425को यो हाईलाई नतोड्ला भनेर भन्न सकिन्न, तोडेर माथि जान सक्ने सम्भावना पनि छ। तर तोडे पछाडि त्यही अनुसारको अपडेट गरौँला। अहिलेलाई तपाईँले यदि यो कम्पनीमा ट्रेड गर्न खोज्दै हुनुहुन्छ भने सोमबारको क्यान्डल हेर्नुहोस्, सोमबारको क्यान्डलले यो ट्रेन्ड लाइनभन्दा माथि नै क्लोजिङ दिन सफल भयो भने इन्ट्री गर्नुहोस्, 410देखि 425को टार्गेट राख्नुहोस्। स्टप लस भनेको 355 बिलो गयो भने स्टप लस हानेर भाग्नु पर्यो, किनभने 355देखि 370को एरियामा मजबुत के छ त भन्दा एउटा सपोर्ट जोन छ। यस्तो अवस्था यो कम्पनीको देखिन्छ। भोल्युमबाट हेर्दाखेरि अन्तिम दिन बाइङको भोल्युम छ, तर अझै पनि आक्रामक बाइङ छैन, एभरेज भोल्युमभन्दा तलैको भोल्युम परेको छ। भोल्युमले अब धेरै स्लोली सपोर्ट गर्ला, किन भन्दा समग्र नेप्सेमै भोल्युम परेको छैन। ट्रेन यस्तो बनाएको छ चुकुलले। सपोर्ट रेसिस्टेन्टबाट हेर्दाखेरि यसको सपोर्ट 376तिर देखाएको रहेछ। यो क्यान्डल र यो क्यान्डललाई आधार मानेर 376भन्दा माथि नै गएर क्लोजिङ दियो। 401देखि 404मा यी क्यान्डललाई आधार मानेर रेसिस्टेन्ट बनाएको रहेछ। त्यस पछाडिको 410देखि 425मा त मजबुत रेसिस्टेन्ट जोन छ भनेर हामीले अगाडि नै बताइसक्यौँ। यस्तो अवस्था सिद्धार्थ बैंक लिमिटेडको देखिन्छ, जसको डिभिडेन्ड क्यापेसिटी 20 भन्दा माथि देखिएको छ। यसरी आजको भिडियोमा हामीले कमर्सियल ब्याङ्किङ सेक्टर अन्तर्गत रहेका विभिन्न 19वटा कमर्सियल ब्याङ्कहरू मध्येबाट टप 5 फन्डामेन्टलिस्ट कमर्सियल बैंक र एकदमै कमजोर कमर्सियल ब्याङ्कहरूको बारेमा जानकारी गरायौँ। हाइएस्ट डिभिडेन्ड क्यापेसिटी भएका ब्याङ्कहरूको बारेमा जानकारी गरायौँ। नेगेटिभ डिभिडेन्ड क्यापेसिटी भएका ब्याङ्कहरूको बारेमा जानकारी गरायौँ र हाइएस्ट डिभिडेन्ड क्यापेसिटी भएको दोस्रो नम्बरमा परेको सिद्धार्थ ब्याङ्कको टेक्निकलको बारेमा पनि जानकारी गराउने जमर्को गरेका थियौँ। यो भिडियो हेरेपछि पक्कै पनि तपाईँले कुन ब्याङ्कमा लगानी गरौँ भनेर अब दोधारमा बस्नु पर्दैन होला जस्तो लाग्दछ। भिडियो मन पर्यो, भिडियोबाट केही फाइदा भयो, केही ज्ञानार्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, हेरेर साथ दिनुहोला। आगामी दिनमा अब हामीले यस्तै गरी अरू अरू सेक्टरको पनि थर्ड क्वार्टरको रिपोर्ट पस्कँदै जानेछौँ। तपाईँहरूकै अनुरोधलाई मध्यनजर राख्दै र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। तपाईँहरूको सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ। र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ। यो लिङ्कमा क्लिक गरेर यता फेसबुकमा आउनुहोस्। फेसबुकमा हामीले विभिन्न भिडियो क्लिपहरू पोस्ट गरिराखेका हुन्छौँ, जहाँबाट तपाईँलाई धेरै फाइदाहरू पनि हुन्छ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।